ओम गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा आज हामी सपनामा गाई देखिन्छ, गाईको बाछो देखिन्छ, गाईको गोबर देखिन्छ, गाईलाई देखिन्छ भने यसको शुभ फल र सङ्केतहरू के के हुन् र कस्ता हुन् यसका सङ्केतहरू, आज मैले यसको विषयलाई कुरा गर्न गइरहेको छु। दर्शक प्यारा भक्तवृन्दहरू, हाम्रो शरीर पञ्च महाभूत तत्व आकाश, वायु, अग्नि, जल, पृथ्वी आकाशबाट मिलेर बनेको छ। यो पञ्च महाभूत तत्वको प्राण शक्ति बोल्ने हामीलाई शक्तिमाथि आत्माको वास रहेको छ। जब हामी निद्रा अवस्थामा हुन्छौँ तब हाम्रो शरीरमा सो विभिन्न प्रान्तहरू, विभिन्न जात जातिहरूका आत्मा जागृत हुने गर्छन् र यस्तो अवस्थामा हामी चेतन अवस्थामा जाने गर्छौँ र ब्रह्माण्डमा हामी गमन गर्ने गर्दछौँ र हाम्रो जागृत आत्मा प्रेरणा कारणलाई हाम्रो जो बुद्धि तीन तरहको हुने गर्छ, चेतन, अवचेतन र अतिचेतना। र हाम्रो द्वारा भूतकालमा गरिएका कार्यहरू, वर्तमानमा कार्यहरू र भविष्यमा गरिने कार्यहरू जस्तै विभिन्न कुराहरूलाई जोडेर सपनाको माध्यमबाट सङ्केत प्राप्ति हुने गर्छ र हामीले भविष्यमा के कस्ता घटना घट्दैछन्, के कस्ता सम्बन्धहरू देख्दैछन् र कुन राम्रा सपना हुन्, कुन नराम्रा सपना हुन् र सपनाले कस्तो सङ्केत गरिरहेको छ भन्ने विषयलाई नै म आज तपाईँमाझ लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, जय होस् तपाईँको। दर्शक प्यारा भक्तवृन्दहरू, सपनामा हामीले गाई देखिन्छ भनेदेखि गाई देख्नुको मतलब के हो? दर्शक भक्तवृन्दहरू, सपनामा गाई देख्नु भनेको हामीलाई सपनामा गाई देख्नेको मतलब तपाईँले एउटा रहस्यमय दुनियाँ हुन सक्छ। सपनामा विभिन्न जानकारीहरू प्राप्त गर्न सकिन्छ, विभिन्न कुराहरू प्राप्त गर्न सकिन्छ। अब सपनामा हिन्दू शास्त्रमा हामीले गाईलाई भगवानको रूपमा, महालक्ष्मीको रूपमा मान्न सकिन्छ र आज पनि हामी गौ माता भन्ने गर्छौँ र गौ मातालाई धेरै दर्जाको रूप दिएको छ, किनकि हामी हरेक शुभ कार्यमा गाईको गहुँ, दुध, गोबरहरू युज गर्ने गर्छौँ र गाईको दुध हामी पिउने गर्छौँ र गाईको दुध अत्यन्त पवित्र मानिन्छ, गाईको घिउ पवित्र मान्ने गरिन्छ, गाईको गोबर पवित्र मान्ने गरिन्छ, गाईको गहुँ पवित्र मान्ने गर्छ, दुधबाट शक्ति प्राप्ति हुन्छ भन्ने विभिन्न कुराहरू हामी शास्त्रमा प्राप्त गर्छौँ। हिन्दू शास्त्रमा गाई देख्नु भनेको सपनामा अत्यन्त शुभ र लाभदायक मानिन्छ भनेदेखि सपनामा गाई देख्नु भनेको धन प्राप्तिको संकेत हो, महालक्ष्मीको संकेत हो र शान्ति हासिल हुनेको इसारा हो। सर्वदेवी प्रसन्न भएर तपाईलाई 33 कोटा देवी देवताहरूले वास गर्ने शरीर भएको कारण 33 कोटी देवताहरू पनि वास गर्ने प्रसन्न प्राप्ति भएको मानिन्छ, आशीर्वाद प्राप्त भएको मानिन्छ। व्यापार व्यवसायमा, घरेलु जीवनमा राम्रो हुन्छ र गाई देख्नु सपनामा अत्यन्त शुभ हो। र दर्शक भक्तवृन्दहरू, यदि तपाईले सपनामा सेतो गाई देख्नुहुन्छ भने यसको मतलब तपाईलाई अचानक धन प्राप्ति हुँदैछ, लाभ हुँदैछ, तपाईका कामहरू बन्दैछन्। यदि तपाई व्यापारी हुनुहुन्छ भने तपाईलाई पैसा प्राप्ति हुन सक्ने, छिट्टो पैसा मिल्न सक्छ र साथमा यदि तपाईको व्यापार व्यवसायमा लाभ हुन सक्छ, सोच्दै नसोचेको कारोबार बढ्न सक्छ, धनको वर्षात हुन सक्छ। र यदि तपाईले सपनामा सेतो गाई देख्नुहुन्छ भने कुनै कम्पनी नोकरी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो पद प्रतिष्ठा वेतनमा वृद्धि हुन सक्छ र कार्यमा तपाईलाई खुसी भएर पनि एउटा उचाइमा पुग्न सक्नुहुन्छ। तपाईलाई देवी माताको कृपा प्राप्ति हुन्छ र स्यालेरीमा बढ्नेछ, तपाईको नोकरीमा अत्यन्त राम्रो हुन्छ, विभिन्न व्यक्तिहरूसँग प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ, धन प्राप्ति हुन्छ। यसको अलावा पनि तपाईले कुनै पनि त्यस्ता पैसा उधार दिनुभएको थियो भने त्यो पैसा तुरुन्त पाउनुहुन्छ। र सेतो गाई देख्नु भनेको जसले तपाईलाई पैसा लगेको थियो त्यो पैसा तुरुन्त फिर्ता हुन्छ। सेतो गाई देख्नु भनेको धनको प्रतीक अत्यन्त शुभ मानिन्छ। दर्शक भक्तवृन्द, यदि तपाईले सपनामा कपिला गाईहरू कुनै देख्नु, जर्सी गाईहरू देख्नुभयो भने यस्तो अवस्थामा तपाईको व्यापारमा उन्नति प्रगति हुन्छ। यदि तपाईले पहेँलो रङको वस्तुहरू व्यापारहरूमा तपाईको लागि राम्रो हुन्छ। सपनामा यदि जर्सी गाईहरू देख्नुभयो भने यसको मतलब तपाईलाई व्यापारमा निवेश गर्नको लागि अत्यन्त राम्रो हुन्छ। धन लगानी गरेर बिजनेस व्यापारलाई बढाउन सक्नुहुन्छ। सपनामा पैसाको धेरै लाभ हुने गर्छ। तपाईँले यदि गाई देख्नुभयो भने, जर्सी गाई देख्नुभयो भने व्यापारमा बढोत्तरी हुन्छ, आगमन हुन्छ तपाईको लागि। कपिला गाई देख्नु भनेको धेरै शुभ संकेत हो। अनि सपनामा तपाईले गाईको बाछो देख्नुभयो भने, गाईको बाछो सपनामा देख्नुभयो भने, गौमातालाई देख्नुभयो भने यसको मतलब हो अत्यन्त शुभ मानिन्छ। विवाहित महिलाले गाईको बाछो देख्नुभयो भने तपाईलाई अत्यन्त शुभ, यसको मतलब हो कि अत्यन्त उत्तम सन्तान प्राप्ति हुन सक्छ। यसको अर्थ छिट्टै तपाईको घरमा सन्तान प्राप्ति हुने योग हो र तपाईको सपनामा सन्तान को योग बन्छ है यदि तपाईले गाईको बाछा देख्नुभयो भने। अब सपनामा तपाईले गाईको पछाडि भागेको देख्नुभयो भने अनि तपाईले अब गाईको पछाडि भाग्नुभयो, गाईले सिङ मार्यो, लात मार्यो हैन, यसको अर्थ हो तपाईको घरमा पैसाको बाधाको समस्या हुनु, धनको समस्या हुनु। गाईले तपाईलाई सिङले हान्छ, मार्छ, खुट्टाले हान्छ, गाईले लखेट्छ भने तपाईको घरमा महालक्ष्मीको धनको समस्या हुनु हो र पैसाको नोक्सान हुन सक्छ र तपाईलाई आर्थिक समस्या हुन सक्छ। त्यो कारणले पैसाको लेनदेन नगर्नु होला। त्यस्तो सपना देख्नुभयो भने धन फसिन सक्छ र जसले तपाईले व्यापार व्यवसायमा अन्य पैसामा लगानी गर्न जाँदा हुन्छ भने नराम्रो संकेत हो। सपनामा गाई पछाडि तपाईको भाग्नु भनेको सपनामा गाईले सिङ हान्नु, खुट्टा हान्नु, मार्नु भनेको अत्यन्त अशुभ संकेत हो है त। अब सपनामा तपाईले गाईको गोबर देख्नुभयो भने यो शुभ मानिन्छ, धन प्राप्तिको संकेत हो। गाईले गोबर, गाई अनि सपनामा गाई गोबर देख्नु भनेको यसको मतलब पैसा प्राप्ति हो, अत्यन्त धनको बर्सात हुन सक्छ, महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। जस क्षेत्रमा जानुहुन्छ त्यहाँ उन्नति प्रगतिका शुभ संकेतहरू हुन्। र गोबर को तपाईको लागि सपनामा तपाईको यदि सपनामा अब गोबर देख्नुहुन्छ भने तपाईको भाग्यको ढोका खोलिनेछ हैन, तपाईका लागि भाग्य जाग्नेछ, भाग्य बलवान हुनेछ र तपाईका बाधाहरू टाढा हुनेछन्, धन प्राप्ति हुनेछ, भाग्य खुल्नेछ, तपाईका लागि शुभ अवसर राजभोगहरू प्राप्त गर्न सक्नुहुन्छ। यसैले सपनामा गाई देख्नु, गोबर देख्नु भनेको अत्यन्त शुभ हो। अब यदि तपाईले सपनामा गाईको दुध निकालेको देख्नुभयो भने यसको मतलब तपाईका आफ्ना अधुरा सपनाहरू, इच्छाहरू पूर्ण हुन्छन्। हिन्दू शास्त्र अनुसार, धर्म अनुसार गाईको दुध निकाल्नु भनेको अत्यन्त शुभ संकेत हो, इच्छा मनोकामना पूर्ण हुन्छ। र सपनामा गाईको दुध निकाल्नु भनेको यो सपना अत्यन्त शुभ। यदि तपाईले सपनामा कुनै केटीलाई चाहनुहुन्छ, यदि तपाईले कुनै केटीलाई चाहनुहुन्छ भने त्यो केटीसित छिटो विवाह हुन्छ सपनामा यदि गाईको दुध दुहेको देख्नुभयो भने र स्वयं आफूलाई गाईको दुध निकाल्दै देख्नुभयो भने यसको अर्थ हो तपाईको विवाहमा मन परेको केटीसँग विवाह हुने संकेत हो। लामो समयदेखि यदि सन्तान प्राप्त भएको थिएन, इन्तजार गर्नुभएको थियो भने सपनामा यदि तपाईले गाईको दुध निकाल्दै देख्नुभएको थियो भने त्यो सपना चाहिँ तपाईको पूर्ण हुने संकेत हो र यसको अर्थ तपाईलाई सन्तान प्राप्ति हुन्छ र अत्यन्त उत्तम सन्तान प्राप्ति हुन्छ र तपाईको घरमा इष्टमित्रको आगमन हुन्छ र तपाईको धेरै राम्रा कामहरू बनेर सफल हुन सक्ने योगहरू हुन्। र दर्शक प्यारा भक्तवृन्दहरू, यदि सपनामा दुध निकालेको देख्नुभयो भने तपाईको लागि आफ्ना इच्छाहरू अत्यन्त छिटो पूर्ण हुने योग हो। र दर्शक भक्तवृन्दहरू, सपनामा गाईको दुध निकाल्नुको अर्थ हो अधुरा कार्यहरू पुरा हुनु अत्यन्त शुभ मानिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अब हाम्रो नेपाली कल्चर धर्मशास्त्र अनुसार युनिक बाहिरको बत्ती जलाऊ र त्यसपछि शास्त्र अनुसार हाम्रो पूजनीय मानिन्छ गाईलाई। अब पहिलो रोटी गाईलाई खुवाउने सौभाग्य धन सम्पत्ति प्राप्ति हुन्छ भनिन्छ। धर्मशास्त्र अनुसार हामीले अब विभिन्न कुराहरू 12 आदित्य, 8 वसु, 11 रुद्री अनि 2 अश्विनी कुमार, विभिन्न 13 प्रकारका देवताहरू निवास गौमातामा प्रवेश गर्छन् भन्ने कुराले धर्मशास्त्रहरू गरिएको छ भने हामीले सपनामा गाई देख्नु भनेको धेरै शुभ संकेत हो, अशुभ संकेत होइन। र गाईले सिङले मार्नु, गाईले लखेट्नु, गाईले लात हान्नु यो चाहिँ नराम्रो सम्भावना हो। त्यो कारणले गर्दाखेरि गाईलाई शुभ संकेत मानिन्छ। यदि तपाईले चाँदीको व्यापार गर्दै हुनुहुन्छ भने, माटोको व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा तपाईको लागि कुनै पनि त्यस्ता काम गर्दै हुनुहुन्छ, गाई देख्नुभयो भने अत्यन्त शुभ संकेत हो। अब हामीले गाईको कुरा गर्नुपर्दा सेतो गाई, कालो गाई विभिन्न देख्दाखेरि हामीलाई धेरै धन प्राप्ति हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, सपनामा गाई देख्नु भनेको यो एउटा अत्यन्त शुभ योग देखिन्छ। र दर्शक भक्तवृन्दहरू, सपनामा गाई आफ्नो आफ्नो तर्फ आउँदै देख्नुभयो भने यो शुभ संकेत हो, महालक्ष्मीको आगमन हो, सुख शान्ति समृद्धिको योग मानिन्छ। महालक्ष्मी रातो रङको पुष्पहरू तपाईँले त्यो दिन तुरुन्तै उठेर माता लक्ष्मीलाई चढाउनुहोस् अनि फुलहरू चढाउनुहोस्, फलहरू चढाउनुहोस्, गौमाताको पूजा गर्नुहोस्, महालक्ष्मीको पूजा गर्नुहोस्। गाई अनि तपाईँले मुख खोलेको गाई देख्नुभयो भने, आ गरेको गाई देख्नुभयो भने तपाईँको लागि यसको मतलब ईश्वरको कृपा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भन्ने संकेत हो। र गरिबी दुखीहरूलाई कुनै वस्तु, कपडाहरू आदि दानहरू गर्नुहोला, किनकि तपाईँको सपनामा छिट्टै धन प्राप्ति हुन्छ भन्ने शुभ संकेत हो। अनि गाई रिसाएको देख्नुभयो भने सपनामा यसलाई अशुभ मानिन्छ। गाईले फुफु गरेर तपाईँलाई मार्न आयो भने यो अशुभ हो, नराम्रो हो। गाईलाई अब गाईले स्नान गरेको देख्नुभयो भने तपाईँले सफा कपडा लिएर शिवजीको मन्दिरमा गएर उहाँ जल अनि फलहरू अर्पित गरेर शिवको प्रार्थना गर्नुहोस् अनि तपाईँलाई शुभ फल प्राप्ति हुन्छ। गाईलाई जाँदै गरेको देख्नुभयो, अन्त कहीँ हिँड्दै गरेको देख्नुभयो भने सपनामा गाईको पीठ देख्नुभयो भने एउटा यो राम्रो सपना होइन, किनकि गाई कहीँ टाढा जाँदै गरेको देख्नुभयो भने यो राम्रो होइन, धनको हानि हुन सक्ने सङ्केत हो। दर्शक भक्तवृन्दहरू, त्यो कारणले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब सपनामा रातिमा यदि गाई देखियो भने अब सेतो गाई देख्नु भनेको धेरै राम्रो भयो होइन। त्यसपछि तपाईँले सपनामा कोही काम सुरु गर्दै, तपाईँले दिनमा कोही काम सुरु गर्दै हुनुहुन्छ, राति सपनामा गाई देख्नु भने शुभ सङ्केत देखियो कि। त्यस्तै अब 1 2 3 4 गाईको कारण के छ भन्दाखेरि अब दुध निकाल्नु सपना राम्रो हो। कालो गाई देख्नुको सङ्केत तपाईँको लागि देख्नु आर्थिक स्थितिहरू राम्रो भएर जाने, सफलता मिल्ने, गाईको मतलब एउटा राम्रो विचारहरू उत्पन्न हुने आदि योगहरू मानिन्छन्। अब सपनामा गाईको बच्चो देख्नु अघि नै मैले तपाईँलाई भने धेरै शुभ हो। त्यसपछि गाईको आवाज सुनाइदिनु यसको मतलब हो कि तपाईँको जीवनमा राम्रो दिन आउँदैछ। गाई कराएको देख्नुभयो भने चिन्तामुक्त हुन सक्नुहुन्छ, रोग ऋणबाट शत्रुबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यसको मतलब तपाईँले गाईलाई श्रीकृष्णको पूजा गर्नु राम्रो हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यति गाईका विभिन्न शुभ सङ्केतहरू र अशुभ सङ्केतहरू। गाईले यदि हान्छ, मार्छ, तपाईँलाई लखेट्छ भने नराम्रो सङ्केत, अन्य गाईहरू देखियो भने धेरै शुभ हो। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, तपाईँलाई भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। नमस्कार।